Hello everybody, MBS first semester अन्तर्गत रहेको जुन हाम्रो म्यानेजेरियल कम्युनिकेसन भन्ने सब्जेक्टमा ग्रुप ए को केस स्टडी यो रहेको छ, जुन मोडल क्वेसनको केस स्टडी थियो। Taking class with a skill teacher and getting real life practice while living another country proves the way to learn the new language. नयाँ ल्याङ्ग्वेजहरू हामीले अर्को देशमा यदि गएर जुन स्किल टिचरको क्लासहरू लिँदै गर्दा, taking class with a skill teacher र getting real life practice while living in another country are the proven way to learn new language भन्छ। नयाँ ल्याङ्ग्वेजहरू हामीले यो चाहिँ लर्न गर्न सक्छौँ। But what if neither of these option is available to you? तलका मध्ये कुनै पनि अप्सन तपाईँलाई एभाइलेबल भएन भने, thanks to the growth of social networking technology and other web 2.0 communication tool, independent language learner now have a multitude of online learning option भनेर भनेको छ यो है। अब अनलाइन यसमा भन्ने बित्तिकै अब केसमा के थियो भनेपछि proven but there option is available to you भनेर भन्छ। Thanks to growth of social networking technology, जुन सोसियल नेटवर्क टेक्नोलोजी र वेब 2.0 कम्युनिकेसन टुलको कारणले independent language learner now have multiple online learning अप्सनहरू देखियो भन्ने कुराहरू यो केसमा भन्यो। अनि त्यसपछि हाम्रो पेलाबिया भन्छ, जुन www.palabia. हाम्रो palabia.net रहेको छ, is a great example of possibilities of web 2.0 approaches learning भनेर भनेको छ। यो चाहिँ हाम्रो इक्जाम्पल हो एउटा, जुन वेबसाइटको लिङ्क दियो। By adopting special network concept for unique demand of language learning भन्छ। अब यो सोसियल नेटवर्किङ कन्सेप्टलाई एडप्ट गर्दै गर्दाखेरि एउटा अब विशिष्ट खालको मागहरू अथवा डिमान्डको बारेमा, डिमान्ड अफ जुन हाम्रो डिमान्ड अफ ल्याङ्ग्वेज लर्निङ भनेर भन्छ। This service offer numerous helpful feature भन्छ। यसले चाहिँ धेरै जस्तो हेल्पफुल फिचरहरूलाई सपोर्ट गरेको छ भनेर यो केस रह्यो। अब यसमा हाम्रो online chat with other language learner भन्छ। Online chat with other language learner, अरू ल्याङ्ग्वेज लर्नरको लागि अनलाइन च्याटहरू, no matter what language you are trying to learn, केही पनि छैन जुन हामीले कुन ल्याङ्ग्वेज हामीले सिक्न गइरहेका छौँ र someone somewhere in the world speak it भन्छ। केही कोही केही यो हाम्रो चाहिँ वर्ल्डमा स्पिक गर्दैछन् and it is trying to learn your language. अब त्यसपछि हाम्रो Palabia lets you connect and help each other with text, audio and video chat भनेर भनेको छ। र अब हामीले connection to native speaker in your local area भन्छ। जुन हाम्रो नेटिभ स्पिकरहरूसँग कनेक्सन हुँदै जाँदाखेरि Palabia can connect you with a nearby native speaker of language you are trying to learn भनेर भनेको छ। अब त्यसपछि युजर जेनेरेट कन्टेन्ट भनेको छ। त्यसपछि हामीले हेर्दै जाउँ, युजर जेनेरेट कन्टेन्ट जुन हाम्रो अर्को के भन्छ, Palabia offers the growing collection of podcast हो। यो कुरा भन्यो। प्यालाबियाले के भन्यो भने जुन हाम्रो पोडकास्टको ग्रोइङ भइरहेको त्यसलाई अफर गर्दै गयो, भिडियो लेक्चरहरू दिँदै गयो, डकुमेन्ट्सहरू त्यही अनुसारले मेन्टेन गर्ने गयो एन्ड अदर लर्निङ टुल, अरू हामीले सिक्ने खालका टुल्सहरू। अनि जसको कारणले के भन्छ भनेपछि के टिकटक खुलेर बसिरहेको, ल हेर त, ह्याङ चल्दै बसिरहेको। ल हेरौँ त। अब हेरौँ, other learning tools all contributed by member भनेको छ, यो रहेको छ। अनि त्यसपछि हाम्रो भर्चुअल क्लासको बारेमा पनि दियो। भर्चुअल क्लासेसहरू भनेको जस्ट अनलाइन मिटिङ सिस्टम हो, जसमा let business colleague collaborate in real time on report and other document भन्छ। अरू डकुमेन्ट्स या टाइममा रिपोर्ट गर्न सक्छ, अर्थात् बिजनेस जुन हाम्रो कलिग्सहरूले कोलाबोरेट गर्न सक्छन् भनेको। त्यसै गरी हाम्रो Palabia virtual class let member meets online to review and correct translation and other project भनेको यो रहेको छ हाम्रो भर्चुअल क्लासको बारेमा। अब Palabia is just one of the many online sources that can help language learner भन्छ। ल्याङ्ग्वेज लर्नरहरूलाई हेल्प गर्दै जान्छ। फर इक्जाम्पल, फ्री ल्याङ्ग्वेज वेबसाइटहरू भनेको हो, जसमा free language organization offer link the free resource of several dozen of language भनेको यो चाहिँ हाम्रो केस रह्यो है। अब केस त यत्तिकै मैले सरस्वती पढेँ। अब केसको हामीले क्वेसन हेर्दै जाउँ। पहिलो क्वेसनले के भन्छ भने आइबी जुन case analysis strategic managerial level जुन हाम्रो एसएम भन्ने छ, एसएम स्ट्राटेजिक म्यानेजमेन्ट अन्तर्गतको जस्तै यहाँले के भन्छ भनेपछि question IBM strategy benefit from web 2.0 language platform भनेर भनेको छ है। अर्थात् यो रहेको छ। अब यो क्वेसनले के सोधेको भनेपछि जस्तै हाउ क्वेसनले सोधेको यो आन्सरहरू मात्र रह्यो। यहाँ चाहिँ म यसको क्वेसनले के के लेखेको छ भन्ने कुरा हेरौँ। क्वेसन एमा सोधेको थियो how could a multiple company such as IBM benefit from capability offered by Palabiyik and similar website भनेर भन्छ। कसरी चाहिँ यो प्यालाबिया र अरू वेबसाइटहरूमा भन्ने कुराहरू रह्यो। एकचोटि हेरौँ यसको आन्सर के, क्वेसनहरू हेर्दै जाउँ। अब ल 1 नम्बरको हेरौँ। यो वानमा के भन्छ भनेपछि how could a multinational company such as IBM benefit from capability offered by Palabiyik and similar website भनेर भन्छ। अब यसमा चाहिँ हामीले पहिला त सुरुमा मल्टी नेसनल जुन हाम्रो कर्पोरेसनहरू एमएनसिजहरू हुन्छ जुन लाइक आइबिएम भन्छ, मल्टिनेसनल कर्पोरेसन आइबिएमहरू। आइबिएमले के गर्यो भनेपछि विभिन्न भेराइटी खालका कस्टमरहरूसँग उसले कारोबार गर्छ भनेको IBM operate across diverse geographical boundary which necessary interacting with high multicultural र मल्टिलिङ्गुअल कस्टमर इम्प्लोइ बेसहरू यिनीहरूसँग के गर्छ भने उसले विभिन्न चाहिँ इन्ट्रेक्सन गर्छ भनेको हो। भनेको विभिन्न भाषा भएका कस्टमरहरू होला, हाई मल्टिकल्चरल भयो। अर्को इम्प्लोइ बेसेसहरू भन्छ, लाइक जुन हाम्रो Palabiyik offer vital communication capabilities that IBM leverage in several strategy भनेर विभिन्न रणनीतिहरूमा आइबिएमले बढाउँदै गइरहेको छ भनेको। अनि त्यही भएर छ भनेपछि यसमा हामीले हेर्दै जाँदाखेरि अब पहिलो कुरा के गर्यो भनेपछि ओभरकमिङ ल्याङ्ग्वेज बेरियर भन्छ है। फर्स्टमा के छ भने ओभरकमिङ ल्याङ्ग्वेज बेरियर पहिलो कुरा हामीले केसमै भनेको छ। ओभरकमिङ ल्याङ्ग्वेज बेरियर भनेपछि के भन्छ, आइबिएमले IBM utilize web 2.0 tool to upskill its workforce in the foreign language, विदेशी ल्याङ्ग्वेजहरूमा चाहिँ सबै भइन्छ, माथि हाम्रो केसमा थियो। त्यही भएर minimize the communication gap between global team र लोकल क्लाइन्ट्सको बारेमा भनेर यसरी चाहिँ यसले राखिदियो है। यसरी कहाँ राख्यो भनेपछि फर्स्ट प्याराग्राफमा फर्स्टैको आन्सर हुन्छ धेरै जसो। त्यही भएर thanks to growth of social networking technology, other 2.0 communication tool, independent language learner, now multiple online learning option भनेर त्यो हामीले केसको अप्सन वान के अरे केसको प्याराग्राफ फर्स्टमै छ, त्यही कुरा यहाँ सर्टकटमा हामीले मिलाएर लेखिदियौँ। Access to native speaker network भन्छ, access to native speaker network भनेर भन्छ। यसमा के भन्छ भने connecting with native speaker allow employee to acquire localize linguistic नुआन्सेसहरू, cultural इटिक्वेट्सहरू र स्ट्यान्डर्ड ट्रेनिङ मेनुअलहरू, यिनीहरू चाहिँ हाम्रो के भन्छ भनेपछि नेटिभ स्पिकर नेटवर्कहरूलाई दिने भनेको छ। हो, नेटिभ स्पिकरहरूलाई दिने भनेको कुराहरू यहाँ राखेको छ। बाई एडप्टिङ सोसियल नेटवर्क कन्सेप्टहरू है, युनिक डिमान्डहरू आउँदै गएको छ भनेर यो हामीलाई नेटिभको कुराहरू पनि त्यहाँ राखिदिएको छ। त्यही भएर जुन प्यालाबियाले विभिन्न लर्निङ अफरहरू राखेको छ, अडियो भिडियोदेखि लिएर डकुमेन्ट, भिडियो लेक्चर सेक्चरहरू जे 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 भनेको छ सबै कुराहरू हामीले माथि हेर्दै जाने। कस्ट इफेक्टिभ ग्लोबल ट्रेनिङ भन्छ। प्यालाबेलियाले अब हाम्रो पोडकास्टहरू, भिडियो लेक्चरहरू, सेयर रिपोजिटरहरू जो चाहिँ हाम्रो एफोर्डेबल सक्न हामीले किन्न सक्ने खालको यो कस्ट इफेक्टिभ ग्लोबल ट्रेनिङहरू पनि दिइरहेको छ। एक्सपेन्सिभ कर्पोरेट ल्याङ्ग्वेजहरू ट्रेनिङ प्रोग्रामहरूलाई सजिलैसँग एकदमै थोरै पैसामा भन्छ। अर्को रियल टाइम कोलाबोरेसन स्पेस भन्छ। अब यसले के भन्छ भने virtual class features enable synchronize कोलाबोरेसनहरू, त्यसपछि हाम्रो allowing international team to review भन्छ, ट्रान्सलेट अनि रिफाइन डकुमेन्ट्स अर्थात् लोकलाइजेसन प्रोजेक्ट सिमलेस भनेर भनेको छ।
अब हामीले बी नम्बर हेर्दै जाँदाखेरि एज अ म्यानेजर भन्छ, as a manager would you be comfortable having employees use a free service such as Palavi before sending them on important overseas assignment भनेर भन्छ। दोस्रोले के भन्छ, एज अ म्यानेजर भएर के कम्फर्ट गर्न सक्छौ, इम्प्लोइहरूले युज गर्छन् फ्री सर्भिस जस्तै Palavi before sending them to an important overseas assignment भनेर, ओभरसिज एसाइनमेन्ट दिनुभन्दा अगाडि भनेर भनेको छ। अब यसमा हामीले हेरौँ, as a supplementary tool rather than random alone solution भन्छ। अब यसमा हामीले जुन म्यानेजेरियल प्रोस्पेक्टस अनुसार फ्रीले युटिलाइज गर्ने क्राउड सोर्सिङ प्लेटफर्महरू पेबिया अफरले चाहिँ एकदमै सब्सटेन्सियल एडभान्टेजहरू पाइरहेको छ। त्यही भएर यसले के गर्छ भनेपछि it also introduce operational risk हो, अपरेसनल रिस्कहरू पनि यसले इन्ट्रोड्युस गरेको छ। Why I support it, म किन सपोर्ट गर्छु भन्दाखेरि यसले के गर्छ भनेपछि अर्ग्यानिक कम्युनिकेसनहरूको ग्रोथ गर्यो। फोस्टर the organic communication भनेको, फोस्टर भनेको इन्हेन्स, फोस्टर यस्ता वर्ड भनेको यसले बढुवा दिएको छ, यसमा ध्यान दिएको छ भनेको। Engaging in text, audio, video च्याटहरू हो। अडियो भिडियो च्याटहरूमा इङ्गेज हुँदै जाँदाखेरि नेटिभ जो लोकल स्पिकरहरूले के गर्छ भनेपछि उनीहरूले प्र्याक्टिकल कन्फिडेन्टहरू बिल्डअप गर्छ। जो sense of cultural empathy, empathy भनेको उनीहरूको कल्चर पनि के भयो त्यहाँ चाहिँ एकदमै आफ्नो कल्चरलले हामी कल्चरल कुराहरू छ भनेर कल्चर प्रिजर्भेसन भनेको जस्तै इम्प्याथी। त्यही भएर this reduces the culture shock भन्छ, कल्चर सक घटाउँदै जान्छ कर्म इम्प्लोइहरू बिचमा एक्सपिरियन्स जुन ओभरसिज एसाइनमेन्ट गर्दै जाँदाखेरि भनेको है। यो पनि यो कुरा रह्यो। अब त्यसपछि हाम्रो where I will exercise caution भन्छ, जसमा फ्री र युजर जेनेरेट प्लेटफर्महरू छन्, standard digital quality control, corporate data सेक्युरिटिजहरू सबै केसमा भएको कुराहरूलाई मिलाएर लेखिदिनुपर्छ। यहाँ चाहिँ थोरै थोरै यो च्याप्टर पनि जोडिदिनुपर्छ बिजनेस कम्युनिकेसन जस्तै। त्यही भएर म्यानेजरियल कम्युनिकेसन भयो। अब अर्को हाम्रो crowd source translation advice can sometime be inaccurate अर्थात् अनप्रोफेसनल हुन सक्छन् भनेर भन्छ। त्यही भएर हामीले आफ्नो इम्प्लोयहरूलाई सर्भिस डेलिभरी गर्दै गर्दाखेरि ओभरसिज एसाइनमेन्टहरू गऱ्यो भने के के हुन्छ, विदेशी भाषादेखि लिएर विदेशी कल्चरदेखि लिएर अर्को हाम्रो हामीले गर्दै जाँदाखेरि के हुन्छ भनेपछि स्ट्यान्डर्ड क्वालिटी कन्ट्रोलहरू मेन्टेन हुने भयो, कर्पोरेट डाटा सेक्युरिटीहरू हो, यस्तो यस्तो कुराहरू हुन्छ भनेर सजेसन गर्ने भनेको हो। त्यहाँ भर्चुअल क्लासरुमदेखि के अरे हामीले चाहिँ हेर्दै जाँदाखेरि यसरी चाहिँ के गर्यो भनेपछि हाम्रो कल्चरल भेरिएसनहरू हुनसक्छ, कन्टेन्टहरू विभिन्न युजरहरूले कन्टेन्टहरू क्रिएट गरेको छ, त्यो कन्टेन्टहरूलाई के गर्ने कम्फर्ट गर्नको लागि त्यहाँबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ भन्ने कुराहरू रह्यो। अनि हामीले यस्तै यस्तै कुराहरू राख्दै जाँदाखेरि जुन भर्चुअल क्लास रुमहरूले के गर्छ भने तिनीहरूको ल्याङ्ग्वेजलाई सपोर्ट गर्छ भन्छ। अनि they fails to cooperate if they impose our language to them भनेर भन्छ। अब त्यसै गरी हामीले we don't find employee in all and every locality of own native speaker भन्छ। सो त्यही भएर हामीले के गर्छौँ भनेपछि डिफ्रेन्ट ल्याङ्ग्वेजमा we need send to employee of different ल्याङ्ग्वेजका कर्मचारीहरू हामी सेन्ड गर्न चाहन्छौँ भनेको। त्यही भएर के भन्छ भनेपछि यो कुराहरू रह्यो। ल म्यानेजेरियल डाइरेक्सन भनेपछि I will encourage employee to Palabaya to build the conversational स्किलहरू, कल्चरल फ्यामिलीहरू, but combine it in formal भन्छ with a formal company vetted जुन हाम्रो orientation brief finding ensure the corporate and legal standard to me भनेर भनेको छ। यो रह्यो। अब क्वेसन नम्बर सी सोधेको छ, what is revolution brought by web 2.0 and social communication module भनेर भन्छ। अनि what are the challenges of business in Nepal totally depend on online भनेको अनलाइनमा के के च्यालेन्जेसहरू छ त भनेको। अब यो हाम्रो सीमा छ। जस्तै 2.0 कम्युनिकेसनले के गर्यो भनेपछि यसले चाहिँ ठुलो चेन्ज लियो विश्वभरि कम्युनिकेसनको बारेमा। त्यही भएर 1.0 कम्युनिकेसनको बारेमा हामीले भन्दै गर्दाखेरि यो भनेको वान वे कम्युनिकेसन थियो पहिला, जसमा के गर्छ भनेपछि इन्टरनेट मेटेरियलहरू डाउनलोड गर्ने, इन्फर्मेसनहरू त्यसरी दिने, अनि त्यसपछि हाम्रो 2.0लाई डेभलपमेन्ट गर्नको लागि सोसियल मिडियाहरू डेभलप गरे पनि त 1.0ले हो, 2.0 ओ ओ ओ ओ ओ हुनुभन्दा अगाडि। त्यही भएर सोसियल मिडियाहरूमा चाहिँ हामीले के गरिन्छ भने इन्फर्मेसनहरू सेन्डरले सेन्ड गर्यो, रिसिभरले फाइन्ड गर्यो मेसेजहरू, अनि फेरि सेम च्यानलबाट उत्तिखेरै त्यो पठाइदिन्छ।
फोन गरेर या कसरी हुन्छ। त्यही भएर सेन्डरले के भन्छ भनेपछि सेन्डरले हामीले चाहिँ फिडब्याकहरू उतिखेरै पाउन थाहा, फोन गर्ने बित्तिकै उतिखेरै छिनको छिन रिसिभरको फिडब्याक थाहा पाउन सक्यो। यो चाहिँ हाम्रो two way communication, 2.0 communication model भनेको टु वे कम्युनिकेसनको फाइदा हो भनेर लेख्नु पर्यो। आइबिएमले चाहिँ एडभान्टेज गरेको छ, किन आइबिएमका इम्प्लोइहरूले अनलाइन एक्सेसबाट छिटै रिस्पोन्स दिने गरे र नेपाल कन्टेक्स्टमा हामीले चाहिँ अनलाइनमा पुरै डिपेन्डेन्ट हुनु पर्दैन, किनकि हामीले धेरै च्यालेन्जेसहरू छ जसमा नेपाल मात्र यस्तो देश हो जसलाई चाहिँ हामीले के भन्छ भनेपछि फोन कल गर्ने अनि केही मेसेजहरू पठाउनु पऱ्यो भने इमेलहरू, फोन कल या इमेलहरू धेरै जसो चल्छ नेपालमा। अर्को अब यसै गरी नेपालले के गर्नु पऱ्यो भनेपछि हरेक नेसनसँग अनलाइन सर्भिसहरूमा त्यो धेरै एक्सेस छैन अहिलेसम्म। त्यही भएर यो चाहिँ एक्सपेन्सिभ इन्टरनेट फेसिलिटीहरू हरेक केसमा धेरै नै एक्सपेन्सिभ हुन जान्छ। हामीले चाहिँ अब विभिन्न च्यालेन्जेसहरू हुन्छ भनेर यसरी च्यालेन्जेसहरू पढ्छौँ। पहिला कल्चरल च्यालेन्जेस भन्ने हुन्छ। कल्चरल च्यालेन्जेस भन्ने बित्तिकै के हो भनेपछि हामी चाहिँ टोटल्ली चाहिँ सफ्ट कपीहरूमा अझै पनि सबैले बुक किन्यो भने यो पिडिएफ पढ्दैन कि के अरे बुकै हार्ड कपी नै चाहिने भन्ने जस्तो। त्यही भएर हामीले अनलाइन रेकर्ड राख्ने खासै हाम्रो कल्चर पनि छैन। त्यही भएर अर्को च्यालेन्जिङ के हुनसक्छ भने कन्भर्सेसनल टोन भन्छ। हामीले चाहिँ कन्भर्सेसनल टोनहरू चाहिँ फर्मल अनलाइन मेसेजको लागि खासै मेन्टेन गरेको गर्न अप्ठ्यारो भइरह। अर्को हामी चाहिँ टोटल्ली यसमा डिपेन्डेन्ट भएका छैनौँ, त्यही भएर नो डिपेन्डेन्सी। ल्याङ्ग्वेज च्यालेन्जेस भनेपछि हामीले अरू ल्याङ्ग्वेजहरू खासै त्यति बुझ्दैन भनेको हामीले वेबसाइट कन्टेन्टहरू चाहिँ केही वेबसाइट कन्टेन्टहरू छ जुन चाहिँ हाम्रो रिफरेन्सल्ली कहाँ हो भनेर रिफरेन्सियल्ली मात्र राखेको छ। त्यसपछि युजर जेनेरेट कन्टेन्ट साइटहरू छन् जुन अब त्यो हामीले यसमा मेसेजहरू कसरी गर्ने, कन्भे गर्ने भन्ने त्यसमा पनि समस्या नै छ। पर्सनहरूलाई मिटिङ गर्ने भनेको नेपालको परिप्रेक्ष्यमा हामीले मिटिङ गर्दै गर्दाखेरि अनलाइन कन्भर्सेसनहरू पनि त्यति धेरै इफेक्टिभ भएको छैन भनेर यो कुराहरू हेरौँ। अब आन्सर सिफ्ट फ्रम, हामी पहिला सिफ्ट के गर्यो भने 1.0 1.0बाट 2.0 ट्रान्सफर्मेसन इन्टरनेट कम्युनिकेसन जुन हाम्रो के छ स्ट्याटिक चेन्ज छ। वान वे भनिहाल्यो मैले, वान वे इन्फर्मेसन ब्रोडकास्ट हो जो चाहिँ हाम्रो टु वे इन्टरेक्टिभ सिस्टम भनेको 2.0 ओमा 2.0मा रह्यो भन्छ है। अब हामीले इन्फर्मेसनहरू डाउनलोड गर्ने, युजरले को क्रिएट कन्टेन्ट बनाउने, बिजनेस कन्टेक्स्टमा चाहिँ यो चाहिँ फिडब्याकहरू छिटो आउने, एकदमै छिटो आउँदैन, त्यही भएर यो हाम्रो लुपको रूपमा रहेको छ। कम्पनीले मेसेज सेन्ड गर्छ जुन हाम्रो अडियन्स टार्गेटहरूले रियल टाइममा टर्निङ कर्पोरेट कल्चरहरू जुन हाम्रो एकदमै अथेन्टिकेट र मल्टी डाइरेक्सनल डाइलगहरूको समस्या कुराहरू भनेर भन्छ। अब त्यसपछि challenges of online dependent business in Nepal भन्छ। अब नेपालमा बिजनेसहरूको संरचनात्मक रूपमा हेर्दै जाँदाखेरि यिनीहरूले के गरे भने युनिक इन्फ्रास्ट्रक्चर र सोसियल कल्चर बटलनेकहरू राखेको छ भने जस्तै भयो के भन्छ डबल कन्फर्मेसन कल्चर भनेको यसमा के हुन्छ भनेपछि there is deep seated culture preference of physical अर्थात् भोकल कन्फर्मेसन। धेरै जस्तो के छ भने कि त फोनै गर भन्छ कि त भेटै भन्छ, भेट गर कि त फोन गर भन्छ है। हामी मेसेजलाई पनि धेरै कल्चरै के छ भनेपछि फोन गरिहाल्ने, कुनैले मेसेजमा यति पैसा हालिदियो या के के भन्यो भने फोन गर त्यसपछि हालिदिनु भन्छ। र त्यसै गरी कस्टमर अफ्टन ट्रस्ट इमेल भन्छ। कस्टमरहरू इमेललाई ट्रस्ट गर्दैनन्, कसले फेक हो कि भनेर एआई हो कि भनेर सोच्ने कल्चर छ। मेलहरू, वेब ब्राउजर, वेब अर्डरहरू चाहिँ हामीले follow-up, receive, phone call, phone कलै गर्नुपर्ने भन्ने कुराहरू छ। इन्फ्रास्ट्रक्चर डेफिसिट भन्छ। यसमा के भन्छ भनेपछि इन्टरनेट कनेक्टिभिटीहरूको समस्या, डिजिटल एक्सेसहरू disparity outside the major urban area भन्छ। हो, अर्बन एरियाहरू मात्र छरिएर बसेको छ अनि त्यसपछि हाम्रो रुरल एरियाजहरूमा छैन। त्यही भएर high data cost, limit market चाहियो समस्या छ। डिजिटल लिटरेसी र ट्रस्ट डिफिसिट भन्छ। अब कन्ज्युमरहरूले चाहिँ धेरै जस्तो क्यास अन डेलिभरी है, इन पर्सन ट्रान्जेक्सन मात्र गर्ने, ओभर पोर्टलहरू अनलाइनमा पेमेन्ट गर्दै गर्दा सेक्युरिटी जस्तो मान्दैनन्। त्यही भएर डिजिटल पेमेन्ट लिट्रेसीलाई त्यो धेरै मान्दैनन्, क्यासै दियो भनेर भन्ने चलन छ। अरू लिङ्ग्विस्टिक र टोन हाम्रो मिसएलाइनमेन्ट भन्ने हुन्छ। लिङ्ग्विस्टिक ल्याङ्ग्वेज, टोन भनेको स्ट्यान्डर्ड अनलाइन टेक्स्टहरू चाहिँ के गरिन्छ भनेपछि हाम्रो जुन कन्भेन्सनल वार्मथको लागि अर्थात् हायरार्की रेस्पेक्ट भनेको हजुर तपाईँ भनेर एक्सपेक्टेड गर्ने ट्रेडिसनल नेपाली डिलिङको कारणले यो फ्रिक्सन छ, ल्याङ्ग्वेजिङको कारणले यो कुराहरू समस्या रहेको छ भनेर यो हाम्रो आन्सर रह्यो है अघि भनेको। अब यो चाहिँ हाम्रो केस रहेको थियो। केस त त्यही हो, त्यहाँ केसबाट प्यासेजबाटै हेर्दै मिलाउँदै लेख्ने हो, अलिअलि च्याप्टरसँग कनेक्टेड गरेर। अब ग्रुप बीमा हेरौँ, problem and application of concept भनेको तिनवटा क्वेसन गर्नुपर्ने, 15 मार्क्सको each. Read the following email representing revised bio of speaker for हाम्रो ALP conference and answer the following भनेर सोधेको छ है। यो क्वेसन के सोध्यो भने एमा इन्युमरेट विकनेस अफ इमेल, इमेलको विकनेस के के छन् लेख 5 यसरी रहेको छ। अर्को चाहिँ rewrite the email effectively following 3 step writing process गरेर इमेल पनि लेख भने है। अब सुरुमा चाहिँ हामीले इमेलको विकनेसहरू के के छन् त भनेको, अब जस्तै हाम्रो विभिन्न कुराहरू छ इमेलको लागि। पहिला सुरुमा चाहिँ के छ, सब्जेक्ट लाइनको भेग सर्भे, धेरै नै सब्जेक्ट लाइन दिने चलन छ भनेको। सब्जेक्ट टाइटलहरू, question gives the recipient no contextual clue regarding urgency or context of email भनेर भन्छ। त्यही भएर यो चाहिँ हाम्रो के रहेछ, इमेलको विकनेस हो है। सब्जेक्ट भेग सब्जेक्टहरू यताउति सब्जेक्टहरू क्वेसन टाइटल राख्नै पर्ने, नो सब्जेक्ट के के भनेर इमेल पठाउँदाखेरि नजाने यताउति समस्या हुन्छ। त्यही भएर यो एउटा टाइम कन्ज्युमिङ जस्तो अथवा इनएप्रोप्रिएट सेलुटेसन भन्छ। अब हाम्रो यो जुन हाम्रो म्युरिन है, Maureen it's overly casual for formal conference setting भने जस्तो भनेपछि इनएप्रोप्रिएट सेलुटेसन छ त्यही इमेलमा पठाउने। अनि अर्को हाम्रो के छ भनेपछि अनप्रोफेसनल अर्थात् डिभोसनल डिक्सन भनेको जस्तै हाम्रो स्पिकरलाई इन्सल्ट गर्ने कुराहरू विभिन्न, जस्तै टिनी टिनी भन्ने कुराहरू, जस्तै फ्रेजहरूलाई गर्दै गर्दा टिनीहरू यस्तै यस्तै कुराहरूमा पनि समस्या हुन जाने जस्तो हुन्छ भनेर भनिन्छ। विकनेसहरू छ, जस्तै हामीले के के गरिन्छ भनेपछि एकदमै कम्प्रिहेन्सिभ खालको नेचरको छ। अनि त्यही भएर हामीले के गर्नु पर्यो भनेपछि सेन्डरले चाहिँ रेटिफाई गर्नुपर्ने हुन्छ। ल्याक अफ क्लियर डेडलाइन भनेको हाम्रो ASAP, as soon as possible है, युजिङ हाम्रो acronym ASAP, as soon as possible भन्ने छ। Lack of clear deadline create एम्बिग्युटीहरू, यसले एम्बिग्युटी क्रिएट गरिदिन्छ। It fails exact calendar date अर्थात् टाइमहरू के हो थाहै हुँदैन, त्यही भएर ASAP. Excessive and inappropriate function भनेको फ्रिक्वेन्ट युज अफ हाम्रो एक्सक्लामेसन मार्क्सहरू छ, जुनले के गर्छ अनप्रोफेसनलिजम र एन्जाइटीहरू क्रिएट गरिदिन्छ, डिमान्ड टोनहरू। अर्को इन्कम्प्लिट प्रोफेसनल सिग्नेचर भनेको इमेल चाहिँ हामीले complete lack of professional sign off भन्छ। जब टाइटलहरू, कम्पनी नेम, लिभिङ सेन्टर इन्कम्प्लिटहरू, यस्तै यस्तै कुराहरू हाम्रो रहने गर्दछ विकनेसेसमा भन्छ। Rewrite the email effectively 3 step writing process भनेर यो रहेको छ हाम्रो बी नम्बरमा। अब बी नम्बरमा यो रहिसकेपछि हामी हेर्दै जाँदाखेरि जुन टु मौरिन विथड्र भन्छ, यो क्वेसन हेर्दै जाँदाखेरि जुन हाम्रो यसमा दिएको छ, जुन चाहिँ Maureen Withera from Keith Stapleton, subject question, hey Maureen, your bio looks teeny teeny compare to other, this time short, we need to rewrite. If you want send me to ASAP, if you want to see an employee of another speaker bio just let me know Keith भनेर किथ स्टेपलरले एउटा मेसेज पठाएको थियो क्वेसनमै। अब त्यो मोडल क्वेसन हेऱ्यो भने हेर्नु होला, यहाँ चाहिँ अब छुट्यो मैले भनिहालेँ त्यो भनेको कुरा रिराइट, त्यसलाई नै हामीले तिनवटा स्टेप राइटिङ प्रोसेसमा लेख भने पहिला सब्जेक्ट हुन्छ, जस्तै मेलमा सब्जेक्ट भन्ने बित्तिकै एक्सन रिक्वायर्ड, अब यो मोबाइलमा हेरे नि हुन्छ, पहिला सुरुमा त सब्जेक्ट हुन्छ, एक्सन रिक्वायर्ड भन्छ, जस्तै revise biography of ALP conference due 2021 को भनेर यसरी चाहिँ हामीले एउटा सब्जेक्ट जे पनि बनाउन मिल्यो भन्छ यसरी सब्जेक्ट। त्यसपछि डियर मिस अर्थात् हाम्रो डियर मिस अर्थात् Withers, I hope this email find you We currently finalize printed brochure for all guest speaker ahead of next ALP conference upcoming. Compiling the profile. We noted that your current biography is slightly shorter than those of your coworker. Ensure attendees receive the comprehensive overview of your expertise. We highly recommended expanding your profile to include detail regarding your previous tenure at Seagram, your leadership role with Matthew, relevant academic credential and professional certification. I have attached a simple sample biography from another speaker to serve reference of formatting and length. Kindly submit your biography Friday, April 85 to make deadline. Thank you for your time and valuable consideration to the conference. Sincerely, Keith Stapleton, Head of HR, Center of Leadership Management, Kathmandu भनेर यो चाहिँ रहेको छ। यसरी अलि मिलाउने हो भनेको। अब ग्रुप सी हेरौँ। यसमा कन्सेप्ट बेस आन्सर क्वेसन छ, ग्रुप सी रहेको छ। अब यसकै थ्रीमा पनि एउटा क्वेसन थियो, अब त्यो हामी पछि हेर्छौँ। ग्रुप सी हेर्दै जाँदाखेरि why business question number 6 रहेको छ ग्रुप सीमा। Why business communication is important to your career भनेर ग्रुप सीमा क्वेसन नम्बर 6ले सोध्यो है। ग्रुप सीमा ग्रुप बीको त अरू क्वेसनहरू पनि छ, मैले यो सुरुमा यति गरेँ, त्यसपछि अरू बाँकी अर्को पार्टमा गर्छु। Why business communication is important to your career. अब यसको लागि हेरौँ, 5 इन्टु 5 मार्क्सको पाँचवटा क्वेसन गर्नु पर्यो। जब सिकर जब करियर भनेको एउटा टार्गेट हो जसमा चाहिँ हाम्रो ultimate end of any employee भनेर भनेको छ। त्यही भएर इफेक्टिभ कम्युनिकेसनले के गर्छ भने कम्पनी र स्टेक होल्डर बिचमा एउटा कनेक्सन बिल्डअप गर्छ अनि विभिन्न group of customer, employee, share holder, supplier, community, nation, world, यिनीहरूले चाहिँ हरेकले के गर्छ भनेपछि यिनीहरूको बारेमा भन्दै जान्छ। हाम्रो इफेक्टिभ कम्युनिकेसन बनाउनु के के गर्नुपर्छ भनेपछि हामीले जुन प्र्याक्टिकल इन्फर्मेसनहरूमा फोकस गर्नु पर्यो। Give fact rather than vague impression है, फ्याक्टहरू दिनु पर्यो इम्प्रेसन भन्दा। पर्फेक्ट इन्फर्मेसन चाहिँ के राख्नु पर्यो, कन्साइज राख्नु पर्यो, इफिसियन्ट म्यानरमा राख्ने, क्लियरिफाई एक्सपेक्टेसन र responsibilities, offer compelling persuasive argument अथवा रिकमेन्डेसन भनेर भन्छ। त्यही भएर हामीले इफेक्टिभ कम्युनिकेसन बनाउनु गर्दाखेरि विभिन्न जुन पर्फेक्सनहरू छ इम्प्लोइहरूको बारेमा, त्यही भएर इम्प्लोइले के गर्नु पर्यो भनेपछि पर्फर्मेन्सहरू मेन्सन गरेको छैन, इनएप्रोप्रिएट रेस्पोन्सहरू आयो, ऊ चाहिँ के गर्यो भनेपछि इफेक्टिभ कम्युनिकेसन मेन्टेन फिल गर्नु के अरे मेन्टेन गर्न सकेन भने उसले चाहिँ अलि कम्पनीको फ्युचरमा राम्रो काम गर्न सक्दैन भन्ने कुरा हो। त्यही भएर हामीले आफ्नो मेसेज प्र्याक्टिकल बनाउनु पऱ्यो, फ्याक्चुअल बनाउनु, कन्साइज क्लियर बनाउनु पऱ्यो, पर्सुएसिभ बनाउनु पऱ्यो र हाम्रो मेसेज चाहिँ एकदमै इफेक्टिभ बनाउनु पऱ्यो, जसको कारणले most demanding candidate in any job अथवा करियरहरूमा यिनीहरूले के गर्छ भने डिमान्डिङ राम्रो कम्युनिकेसन राम्रो छ भने जब पाउँछ। Why business communication important to your career, तपाईँ करियरमा किन इम्पोर्टेन्ट छ भनेर सोध्यो। Effective business communication serves as the fundamental cornerstone of career advancement. Career बनाउने गर्दाखेरि एकदमै आधारभूत कुराहरू राख्ने भनेको के हो, इफेक्टिभ बिजनेस कम्युनिकेसनले हो। A professional career trajectory is rarely determined by solely by technical स्किलहरू भन्छ। अब हामीले विभिन्न इन्फ्लुएन्सहरू रहेको छ स्टेक होल्डर, म्यानेजमेन्ट, क्लाइन्टहरूसँग। इफेक्टिभ कम्युनिकेसन भन्ने बित्तिकै प्रोभाइड क्लियर र प्र्याक्टिकल इन्फर्मेसन दिनु पर्यो, supply fact over impression, clarify role र एक्सपेक्टेसन। अब यसमा professional communication advance your career to by enabling to you भनेर भन्छ। यसमा डेलिभरी भ्याल्यु थ्रु क्ल्यारिटी भनेको हामीले चाहिँ डाटा ड्रिभनमा ट्रान्समिसन गर्ने, प्र्याक्टिकल हाई एक्सनेबल इन्फर्मेसनहरू कन्साइज फर्मेटमा दिने। अर्को बिल्ड क्रेडिबिलिटी भनेको हामीले जुन हाम्रो कङ्क्रिट फ्याक्टरहरूलाई प्रायोरिटाइज दिने, प्राथमिकता दिने, जसको कारणले vague impression establishment professional authority र रिलायबिलिटी। अर्को डिफाइन एक्सपेक्टेसन भनेको क्लियरली आर्टिकुलेट गोल र रेस्पोन्सिबिलिटी, वर्क प्लेस फ्रिक्सनहरू घटाउनुको लागि र इन्क्रिज the operational efficiency बढाउनुको लागि। इन्फ्लुएन्स the decision भनेको mastering persuasive communication allow you to pitch data and project by and organizational decision भने। 7 number, explain the importance of business ethic in business communication.
बिजनेस इथिक भनेको के हो त भन्छ। ल, बिजनेस इथिक भन्ने बित्तिकै अनस्पोकन बिहेभियर रुल हो भन्छ that govern professional interaction, जसले प्रोफेसनल इन्ट्रेक्सनलाई जनाउँछ। Excellent communication style loses its value. Excellent communication स्टाइलले उसको भ्याल्यु लुज गर्न सक्छ if it is deliver without proper respect र हाम्रो पोइज अनुसार। भन्न खोजेको के हो यसले? अब हामीले हेर्दै जाँदाखेरि इटिक्युट भन्ने बित्तिकै इसेन्सियल बिजनेस स्किलहरू हुन्, जस्तै कुनै पनि व्यक्तिले चाहिँ कलिगहरू, एम्ब्रासमेन्टहरू, कम्पनीसँग रुड बोलेर बोल्नु हुँदैन भनेको। त्यही भएर हामीले स्याभी ट्रिटमेन्ट गर्नु पऱ्यो अदरहरूलाई। अनि वर्क प्लेस कस्तो छ, ह्युज ड्रेनेज छ कि मोरल प्रोडक्टिभ बनाउनु पऱ्यो। Poor ethic can drive away customer, कस्टमरहरूलाई, इन्भेस्टरहरूलाई र अदर क्रिटिकल अडियन्सहरूलाई बाहिर पठाउने काम पनि गर्दै जान्छ राम्रो छैन बिजनेस भनेपछि। त्यही भएर हामीले यदि बिजनेस टार्गेट फेल मिट गर्न सकेनौँ भने हामीले एकदमै इफेक्टिभ एटिक र त्यसपछि हामीले चाहिँ our other treating, त्यसपछि हाम्रो एभ्री वान विथ रेस्पेक्ट अनि keep in mind that impression we leave behind the last effective and other company as follow भन्छ, जुन बिजनेस इथिक्स इन वर्क प्लेसमा, बिजनेस इथिक इन हाम्रो बिजनेस इथिक अनलाइन र अर्को business ethic in social setting, तिनवटामा छ। त्यही भएर मोरल र प्रोडक्टिभिटी, रुड डिसमिसल बिहेभियरहरूले चाहिँ टक्सिक इन्भाइरोमेन्ट क्रिएट गर्न सक्छ, ड्यामेज इम्प्लोयरहरू मोरल र डिमिनिसिङ ओभरअल आउटपुटहरू पनि घटाइदिन सक्छ। त्यही भएर ब्रान्ड रेपुटेसन पनि हो। त्यही भएर पुवर इथिक छ भने सिङ्गल रिप्रेजेन्टेसन कारणले पर्मानेन्ट चाहिँ हाम्रो एलाइनेटेड इन्भेस्टरहरू, पार्टनर, कस्टमरहरूलाई समस्या पार्न सक्छ। त्यसपछि हाम्रो की डाइमेन्सनहरू छ बिजनेस इथिक्सको, वर्क प्लेस इथिक भन्छ। यसमा चाहिँ प्रोफेसनल पर्सन एपियरेन्स देखाउनु पर्यो है, वर्क प्लेसमा प्रोफेसनल व्यक्ति जस्तो देखाउनु पर्यो। Respecting shares work space and as strong, सेयरहरू work space के छ त्यो सबै रेस्पेक्ट गर्दै जाने, पोजिटिभ सिग्नल दिने सुपरभाइजर र पियरहरूलाई। अर्को सोसियल सेटिङमा के छ भने display appropriate manner during corporate dinner, networking events, clients mixture, ensure represent your firm, यो कुराहरू रह्यो। अनलाइन इथिक भनेको चाहिँ नेटिक्युट पनि भन्छ। डिजिटल च्यानलहरूले चाहिँ केयरफुल म्यानेजमेन्ट उनीहरूसँग हुनु आवश्यक छ, जसको कारणले एभोइडिङ टेक्स्ट बेस्ड पर्सनल अट्याकहरू अनि keeping emotional under control, respecting बाउन्ड्रिजहरू, proof reading, spelling इररहरूदेखि लिएर अनलाइन प्रोफेसनल भन्छ। एटमा र explain the purpose of application of letter, describe how will you applied AIDA organization approach to them भनेर भन्छ। लेटरको कुराहरू रह्यो एटमा। एटमा लेटरको कुराहरू रह्यो। एप्लिकेसन लेटर अथवा कभर लेटर भनेको कम्पनीको एउटा रेज्युमे चाहिँ हामीले जब क्यान्डिडेटहरूले इन्ट्रोड्युस गर्नु पर्यो। यसलाई हेर्दै गर्दाखेरि ब्याकग्राउन्ड कस्तो छ र हायरिङ म्यानेजरले ग्राउन्ड इन्टरभ्यूमा लिएला कि नलिएला भन्ने कुराहरूलाई मध्यनजर गरेर they can be solicit responding to active job opening भनेर। अनसोलिसिटेड भनेको रेस्पेक्टिङ हिडन अपर्च्युनिटी भएको। एडा एप्रोच फर एप्लिकेसन लेटरको लागि एटेन्सन, एआईबाट इन्ट्रेस्ट, डीबाट डिजायर, एबाट एक्सन। जस्तै एटेन्सन भन्ने बित्तिकै हाम्रो कम्पेलिङ हुकहरूलाई ओपन गर्ने, clearly state position you are applying for that, जुन हाम्रो इमिडिएटली कुन पोजिसनको लागि राखेको थियो क्लियर गरिदिने, एप्लाई गरेको छ। Qualified value capture recruit, focus on the first sentence भन्छ। इन्ट्रेस्ट भन्छ बिल्ड र हाइलाइट अथवा युनिक सेलिङ प्रोपोर्सनहरू बनाउने। इन्ट्रेस्ट हामीले चाहिँ एचिभमेन्ट डाइरेक्टली करियरसँग एलाइन गर्दै जाने, जसको कारणले च्यालेन्जेसहरूलाई चाहिँ हामीले हायरिङ अर्गनाइजेसनको च्यालेन्जेसहरूलाई समाधान गर्न सक्छौँ। डीबाट desire, convert the interest into desire to भन्छ। Expand on your resume detail, demonstrating how skill trans specific real world solution profitable. Action भन्ने बित्तिकै close with confident respect calls to action, explicit request interview, provide timeliness अथवा कन्ट्याक्ट मेथड भनेर भनेको छ। अब question number 9, explain the role of primary research in report writing. First peer खालको जुन डाटा छ त्यसलाई हामीले प्राइमरी रिपोर्ट भन्छ। पहिला हेरौँ त, जस्तै हामीले सेकेन्डरी भयो, सेकेन्डरी सोर्स एक्जिस्टिङ बुकहरू, जर्नल, अनलाइन भनेका सेकेन्डरी हुन्। प्रोपर आउटडेटेड भयो भने इन्कम्प्लिट, इन्सफिसियन्ट बिजनेस प्रब्लमहरू समस्या हुन सक्छ। त्यही भएर primary research become mandatory. Primary research एकदमै म्यान्डेटरी छ। Primary research involve the gathering original अथवा अनकन्ट्रोल डाटा फ्रम the सोर्सबाट लिन सक्छ। Main pillar of business primary भनेको कन्डक्टिङ सर्वे भन्छ। सर्वेहरू चाहिँ हामीले विभिन्न जुन क्वान्टिटेटिभ ग्यादरिङ अथवा broad qualitative insight from large representative अथवा सेम पपुलेसन, के अरे, स्याम्पल पपुलेसन। बेस्ट प्र्याक्टिस के गर्ने भनेपछि ग्यारेन्टी डाटा भ्यालिडिटी, क्वेसनरियरहरू, अब्जेक्टहरू सर्टली इजिली अन्डरस्ट्यान्ड गर्ने, फ्री फ्रम लिडिङ बायसले रिसर्चरहरूले पार्टिसिपेसन गर्नु पऱ्यो। कन्डक्ट इन्टरभ्यू, इन्टरभ्यूहरू चाहिँ हामीले डिप र नुआन्स्ड क्वालिटेटिभ डाटाहरू इङ्गेज गर्दै इन्डस्ट्री एक्सपर्टहरू राखिदिने। बेस्ट प्र्याक्टिसहरू हामीले चाहिँ विभिन्न ओपन एन्डेड क्वेसनहरू पार्टिसिपेसनहरूलाई राखिदिएर तिनीहरू चाहिँ share unexpected insight, structure survey might face to face video इन्टरभ्यूहरू यसरी रिसर्चरहरूलाई लगाउने र नन भर्बल क्लुहरू चाहिँ emotional expression, adding deeper context र फाइन रिपोर्ट बनाउँदै जाने भनेर यो चाहिँ हाम्रो रहेको छ सरसर्ती एउटा मोडेल क्वेसन।